नेपालका पहाडी भेगका अधिकांश बस्तीले खानेपानीको अभाव झेल्दै आएका छन्। कतिपय जिल्लामा त पानी अभाव चर्को हुँदा बसाई सराईको क्रम समेत बढेको छ। पानी अभावकै कारण बसाई सर्दा कैयन बस्ती पातलिएका छन्। राष्ट्रिय जनगणना २०७८ ले ३४ जिल्लाको जनसंख्या वृद्धि दर ऋणात्मक देखाएको छ। तीमध्ये अधिकांश खानेपानीको संकट भोगिरहेका जिल्ला पर्दछन्। खानेपानी अभावकै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ प्युठानको खलंगा खानेपानी उपभोक्ता समितिका उपाध्यक्ष निर्मलप्रसाद श्रेष्ठ र चुरे क्षेत्र वन तथा वातावरण संरक्षण समन्वय समिति डडेलधुराका अध्यक्ष कैलाशकुमार पाण्डे। निर्मलजी, कैलाशजी, यहाँहरू दुवैलाई स्वागत छ। निर्मलजी, प्युठान सदरमुकाममा खानेपानीको अभाव कस्तो छ र दैनिक माग कति छ र नागरिकले कस्तो शास्ति भोग्नु परेको छ?
म्याम, हाम्रो खलंगा खानेपानी उपभोक्ता समितिको अन्तर्गत 5वटा मुहान छन्, जसमा दुईटा मुहान 100% सुकेको छ भने तिनवटा मुहान जस्तै हाम्रो खलंगा बजारकै क्षेत्रभित्र एउटा तिनधारे मुहान छ, ऊ 75% सुकेर हामीले साँझ बिहान हामीले पानी दिइरहेको अवस्था थियो। अहिले चैतदेखि एक बिहान मात्रै 2 घन्टा हामीले गरेका छौँ र लिफ्ट खानेपानीको हकमा हामीले धेरै 70-75% सुकेर अहिले लिफ्टलाई अल्टरनेट हाम्रो म्याम हाम्रो 455 उपभोक्ताहरू अहिलेसम्म छन्। त्यसमा हामीले 3 दिन, 2 दिन 3 दिन बिराएर हामीले यो खानेपानीलाई सुचारू गरेका छौँ म्याम। कसलाई सोध्नुभयो म्याम?
निर्मलजी, अब यो देशका अधिकांश स्थानमा जथाभावी जग्गा प्लटिङ र बाटो निर्माणले पनि अब पुराना पानीका स्रोतहरू सुक्दै गएका छन्। यो अवस्थामा प्युठानमा पनि के हो बुझाइ, के हुन सक्छ?
प्युठानमा हजुर म्यामले भने जस्तै अब पालिकाहरूले अब प्रमुख प्राथमिकता बाटोलाई दिएर नै हाम्रा मुहानको छेउछेउबाट बाटो लैजाने, अब हाम्रा जनतावासीले अब माग गर्दाखेरि त्यही बाटो नै माग गर्छन्। त्यसै पालिकाले पनि त्यो बाटो गर्दाखेरि त्यो डोजर स्काभेटर प्रयोग गर्दाखेरि 100 मिटर।
कैलाशजी, सुदूरका पहाडी भेगमा पानी अभावको स्थिति कस्तो छ? अब यो यस्तो अवस्था सृजना हुँदै जानुको कारणहरू के के हुन सक्छन्?
अब यो मेन कारण त यो गत वर्ष वर्षा नआएर नै मलहरू सुकेको अवस्था छ म्याम। त्यो हुनाले अब अहिलेको अवस्था पनि अहिले यहाँ अहिलेसम्म वर्षा नआएको कारणले गर्दाखेरि अधिकांश मुहान हाम्रो प्युठान नभएर नेपाल अधिराज्यभर मुहानहरू सुकेको अवस्था छ अहिले। त्यही भएर हामीलाई पानीमा आपूर्ति गर्न उपभोक्ताहरूलाई पर्याप्त मात्रामा पानी पुर्याउन नसकेको अवस्था छ यो खलंगा खानेपानीले।
अब खानेपानीको सहज पहुँचका लागि स्थानीय तहले केही पहल गरेको छ कि छैन?
हाम्रो मलरानी गाउँपालिकाले हर प्रयास गरिरहेको छ। हामीलाई वडाले गाउँपालिकाले मेन्टेनेन्स भन्नाले मर्बा सम्मर अब केही अब मेसिनरी चिज लिफ्ट हुँदाखेरि मेसिनरी चिज हुन्छ, त्यसमा टुटफुट गर्दाखेरि पालिकाले हर प्रयत्न रूपमा सञ्चालन गरेको छ। अहिले हालचालै नै हाम्रो एउटा बृहत झिमरुक मलरानी खानेपानी अहिले सञ्चालनमा आउन लागेको छ। आज मात्रै मलाई खबर आएको छ, अहिले आज ट्रायलमा परीक्षण गर्दै हुनुहुन्छ भन्ने कुरा आएछ। म यतातिर आएँ। त्यो हुनाले हाम्रो 7 दिनपछि खलंगा खानेपानीलाई यो झिमरुक मलरानीले केही सहज रूपमा पानी आपूर्ति गर्नलाई सहज छ। अब मलरानी गाउँपालिकालाई र वडा कार्यालयलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। हाम्रो खलंगा खानेपानीले धेरै धेरै नै आभार व्यक्त गर्न चाहन्छु मलरानी गाउँपालिका र वडा कार्यालयलाई।
कैलाशजी, चुरे दोहनले पानीको स्रोतमा कस्तो प्रभाव परिरहेको छ?
प्रत्यक्ष रूपमा यो सुक्खाका कारणले डडेलधुरा जिल्लामा प्रत्यक्ष प्रभावित भएको छ। डडेलधुराको सदरमुकाममा लामो समय भयो खानेपानी यहाँ विभिन्न यो ट्याङ्करमा गाडीमा ओसारेर दिनु परेको परिस्थिति छ। यो लामो सुक्खा भएका कारणले डडेलधुरा मात्रै नभएर चुरेसित जोडिएको तराईमा पनि, तराईमा अहिले जुन ह्यान्डपम्पबाट पानी निकालिएछ त्यो सुकेको अवस्था र पुराना नाउलाहरू धाराहरू सुक्दै गरेको अवस्था छ। लामो खडेरीका कारणले यो भएको हुनसक्छ।
अब यो परम्परागत पानीका स्रोत संरक्षणका लागि स्थानीय तहबाट के कतिको पहल भइरहेको छ?
स्थानीय तहले खासै त्यो पहल गरेको अवस्था छैन, किनभने यतिसम्म यस्तो सुक्खाको परिस्थिति आएको अवस्था पनि थिएन। एकाएक यो लामो खडेरी रह्यो, हिउँदभरि पानी नपरेको परिस्थिति, हिउँदमा त लामो यहाँ हिमपातै भएर हिउँ जम्थ्यो केही समय, जसका कारणले पनि पानीका मुहानहरू सुरक्षित रहेका हुन्थे र अहिले यो एकाएक परेको सुक्खाका कारणले मुहान सुकेका छन् र यसका लागि सामान्य संरक्षण र केही बिरुवाहरू लाउने प्रयास त भएका छन्, तर पर्याप्त रूपमा मुहानै संरक्षणका लागि भनेर कुनै अभियानमूलक कार्यक्रम चलाएको अवस्था देखिँदैन।
त्यसो हो भने चुरे क्षेत्रका बासिन्दाहरूले के कसरी पानीको जोहो गरिरहेका छन् त?
नजिकको खोलाबाट, टाढा टाढा भएका खोलाबाट बोकेर, डोकोमा बोकेर गाडी जाने ठाउँमा गाडीको माध्यमबाट बोकेर लैजाने गरेर पानीको वैकल्पिक व्यवस्था गरेको अवस्था छ। चुरे महाभारत यो दुवैतिर सुक्खा भएका कारणले र त्यहाँ भएको भौतिक निर्माण जुन सडक निर्माणका कारणले, वनमा भएको ठुलो डढेलोका कारणले यो वर्ष आगलागी पनि धेरै ठुलो मात्रामा आगलागी भएको छ। यी कारणले गर्दाखेरि पानीको निकै समस्या रहेको अवस्था छ।
हस्, धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो खानेपानी उपभोक्ता समिति खलंगाका उपाध्यक्ष निर्मल प्रसाद श्रेष्ठ र चुरे क्षेत्र वन तथा वातावरण संरक्षण समन्वय समिति डडेलधुराका अध्यक्ष कैलाश कुमार पाण्डे। नेपालका पहाडी जिल्लाहरूमा पानीको हाहाकार भएको छ, यस विषयमा हामीसँग कुराकानी गर्दै।